2079 सालको स्थानीय तह निर्वाचनमा धरान उपमहानगरपालिकामा स्वतन्त्र उम्मेदवारी दिएर विजयी भएसँगै हर्क साम्पाङको सार्वजनिक तथा राजनैतिक जीवनले नयाँ मोड लिएको हो। नगर प्रमुख बन्नु अघि उनी सामाजिक अभियन्ताका रूपमा परिचित थिए। विशेष गरी धरान क्षेत्रमा दीर्घकालदेखि देखिएको खानेपानी समस्या समाधान गर्ने उनको अभियान र योजनाले उनलाई जनताको व्यापक समर्थन दिलाउँदै नगर प्रमुख पदसम्म पुर्यायो। श्रम, स्वच्छता र जनसहभागिताको नारासहित सुरु भएको साम्पाङको यात्रा अहिले विस्तार हुँदै राष्ट्रिय राजनीतिसम्म आइपुगेको छ। सरल जीवनशैली र जनतासँगको प्रत्यक्ष सम्पर्कले उनलाई पूर्वी नेपालका विभिन्न जिल्लाबाट राष्ट्रिय राजनीतिमा प्रवेश गर्ने जनादेश दिलाएको मानिन्छ। गत भदौमा भएको जेनजी आन्दोलनपछि देशको नेतृत्व गर्ने उद्देश्यसहित काठमाडौँ आएका साम्पाङ त्यसबेला सफल नभए पनि केही महिनापछि आफ्नो क्षेत्रको प्रतिनिधित्व गर्दै निर्वाचन मार्फत संसदीय राजनीतिमा प्रवेश गर्न सफल भएका छन्। पार्टी स्थापना गरेर छोटो समयमै संसदीय राजनीतिमा प्रवेश गर्नुलाई कतिपयले अस्वाभाविक मान्दा पूर्वी क्षेत्रमा रहेको जातीय मुद्दा तथा धरान उपमहानगरमा उनले गरेको कार्य सम्पादनले उनलाई यहाँसम्म ल्याएको विश्लेषकहरूको धारणा छ। हर्कको राजनैतिक उदयबारे धरानका राजनैतिक विश्लेषक राजेन्द्र शर्मा भन्छन्।
3.5 वर्षको कार्यकाल पनि उहाँले पुरा गर्नुभयो। यो 3.5 वर्षमा उहाँले देखाएको जुन क्षमता छ त्यो क्षमताका कारणले गर्दा पनि उहाँ अहिले स्थापित हुन सक्नु भएको हो, एउटा कुरा। अर्को दोस्रो कुरा चाहिँ के छ भने उहाँले चाहिँ पूर्व क्षेत्रका जो पहिचानको लडाईँ लडिरहेका विभिन्न जात जातिका मानिसहरू थिए, खास गरी राई र लिम्बूहरू, ती पहिचानको लडाईँ लडिरहेका राई लिम्बूहरूको त्यो पहिचानको मुद्दालाई उहाँले परोक्ष रूपमा समर्थन गरिदिनु भयो र ती पहिचानवादीहरूको ठुलो समर्थन उहाँले यो चुनावमा प्राप्त गर्नुभयो। त्यस कारणले पूर्वका कोशी क्षेत्रका पहिचानवादीहरूको ठुलो मत उहाँले प्राप्त गर्नुभएको छ। त्यो पनि एउटा कारण हो।
हर्क नेतृत्वको श्रम संस्कृति पार्टीले पूर्वी नेपालका 3 जिल्लाबाट प्रत्यक्षतर्फ 3 सिट जित्न सफल भएको छ। समानुपातिकतर्फ समेत थ्रेस होल्डका लागि चाहिने मत कटाएकाले उनको दल राष्ट्रिय पार्टी बन्ने भएको छ। सो पार्टीबाट उम्मेद्वार बनेका ध्रुवराज राईले भोजपुर क्षेत्र नम्बर 1बाट 16,663 मत प्राप्त गर्दै विजय हासिल गरेका छन्। त्यसैगरी खोटाङ क्षेत्र नम्बर 1बाट आर्यन राईले 16,612 मतसहित जित हात पारेका छन्। सुनसरी क्षेत्र नम्बर 1बाट स्वयं हर्क साम्पाङले 35,441 मत प्राप्त गर्दै विजयी हासिल गरेका हुन्। निर्वाचित भएपछि उनले अब आफ्नो ध्यान मुलुकको विकास, निर्माण र समृद्धितर्फ केन्द्रित गर्ने बताएका छन्।
र कोही कसैलाई कसैले खिचटिउरी गर्नुपर्ने, यो त्यो गर्नुपर्ने भन्ने कुरा पनि छैन। म यहाँ सबैजनालाई त्यो भन्न चाहन्छु। अब चुनाव सकियो होइन, अब जो जसले जे जे म्यान्डेट जनादेश पाएको हो त्यो अनुसारको चाहिँ नि जनताको आदेशलाई पालना गरेर काम गर्ने, प्रतिपक्षमा बस्ने यावत कुराहरू सुशासन होइन, विकास र स्वाधीनताको पक्षमा, समृद्धिको पक्षमा हामीले काम गर्नुपर्छ, म त्यो भन्न चाहन्छु।
निर्वाचन मिति घोषणा भएपछि हर्कले गत असोज 7 गते आफ्नो नेतृत्वमा श्रम संस्कृति पार्टी निर्वाचन आयोगमा दर्ता गराएका थिए। सामाजिक सञ्जालमा सक्रिय साम्पाङले प्रमुख दलका नेतादेखि चर्चित समसामयिक विषयहरूमा तीखा टिप्पणी गर्दै आएका छन्, जसले गर्दा बेला बखत विवादमा आउने गरेका छन्। तर राजनैतिक विश्लेषक शर्माका अनुसार हर्कले अघि सारेको हर्कवादको अवधारणालाई स्थानीय स्तरमा सकारात्मक रूपमा लिइएको छ र यसको प्रभाव क्रमशः विस्तार हुँदै गएको देखिन्छ। पूर्वी नेपालमा उल्लेखनीय प्रभाव छाडेका हर्क संसदीय राजनीतिमा प्रवेश गरेसँगै अझ जिम्मेवार र परिपक्व भूमिकामा प्रस्तुत हुने अपेक्षा गरिएको छ।
हर्क साम्पाङजीको पनि कूटनीतिक ज्ञानको अभाव हामीले महसुस गरेका छौँ। उहाँ मेयर हुँदा पनि त्यो कूटनैतिक ज्ञानको अभाव नै थियो। त्यसो भएको हुनाले गर्दा अब राष्ट्रिय राजनीतिमा आइसकेपछि मलाई लाग्छ हिजो मेयर हुँदा भन्दा उहाँमा निश्चय पनि परिवर्तन हुन्छ र अलिक परिपक्वता आउँछ र अलिकति कूटनैतिक स्वभाव, कूटनैतिक ज्ञान उहाँमा बढ्छ होला, जसले गर्दा सही कामलाई सही भन्ने र गलत कामलाई गलत भन्ने उहाँको जुन स्वभाव छ त्यो स्वभावमा रासोपाले जहाँ जहाँ गल्ती गर्छ, गल्ती गरेको ठाउँमा उहाँले पक्कै पनि आङ्कुशे लगाउनु हुनेछ र सही गरेको ठाउँमा उहाँले समर्थन गर्नुहुन्छ जस्तो मलाई लाग्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले एकल सरकार गठन गरेको अवस्थामा अन्य दलहरू जस्तै श्रम संस्कृति पार्टी पनि प्रतिपक्षमा रहने सम्भावना छ। यस्तो परिस्थितिमा हर्क साम्पाङ संसदमा कसरी प्रस्तुत हुन्छन् भन्ने विषयलाई चासोपूर्वक हेरिएको छ। प्रतिनिधिमूलक सर्वोच्च निकायमा सबै दलसँग सहकार्य गर्दै अघि बढ्ने पक्षमा आफू रहने उनको भनाइ छ।
कसले कति मत ल्यायो भनेर खिसीटिउरी गर्नेतिर लाग्ने, कसले के भनेको थियो भन्नेतिर लाग्ने, त्यस्तातर्फ हामी जानु हुँदैन। त्यसले चाहिँ फेरि विद्वेष होइन सिर्जना गर्छ र तपाईँको चाहिँ नि हामी एक ठाउँमा आएर हामी सबैको देश हो यो होइन, पुराना दलहरूको पनि देश हो, हामी जस्ता नयाँ दलहरूको पनि देश हो, दल बिनाकै मान्छेहरूको पनि देश हो।
2076 सालको स्थानीय तहको उपनिर्वाचनमा धरानको मेयर पदका लागि स्वतन्त्र उम्मेदवारी दिएका उनले त्यसबेला 422 मत प्राप्त गरेका थिए। त्यसपछि पनि निरन्तर सामाजिक अभियन्ताका रूपमा सक्रिय रहँदै आएका उनले 2079 सालको स्थानीय तह निर्वाचनमा पुराना दलका उम्मेद्वारमाथि अप्रत्याशित जित हासिल गरेका थिए। उनै साम्पाङले स्थापना गरेको दलले पूर्वी नेपालका जिल्लाहरूमा छोटो समयमै आफ्नो प्रभाव विस्तार गरेको निर्वाचनको नतिजाले प्रश्न पारेको छ। क्षेत्रीय राजनीतिमा अघिल्लो पटक उदाएका जनमत पार्टी र नागरिक उन्मुक्तिका साथै मधेस केन्द्रित दलहरू यो पटक असफल हुँदा श्रम संस्कृति पार्टीको संसदीय यात्रालाई कतिपयले रोचक मानेका छन्। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।